हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
ओइ साउ, मलाई चिनिस्?
ए, दुनियाँ थरीलाई चिन्ने मेरो ठेक्का छ। तकोस आफूभन्दा ठुलोसँग बोल्ने यही हो सभ्यता छैन तेरो गधा।
म मनोजको मान्छे हुँ, हप्ता लिन आएको, हप्ता निकाल।
ए हप्ता चाहियो? कति चाहियो हप्ता? ल खा हप्ता।
आइन्दादेखि तँलाई यो बजारमा देखेँ भने तेरो कपालमा आगो लगाइदिन्छु। जा भाग, भाग गयो।
बोस, सालेलाई पैसा मागेको त उल्टा कुटेर पठायो बोस।
कुन गालामा कुट्यो रे?
यो गालोमा बोस।
साला मलाई कुटाइ खाएर आएको केटाहरू राम्रो लाग्छ, बहादुर लाग्छ, बहादुर। बस, त्यो जिम्मा हामीलाई दिनुहोस्, त्यसको लास लिएर आउँछौँ हामी। त्यसको लास होइन, त्यसलाई जिउँदो ल्याएर जिउँदो म मेरै हातबाट त्यसलाई मारिदिनेछु।
बोस, दुध खाने बच्चाले काम चोक्नु भएको छ बोस। बोस, उसको त कपाल मात्र लामो हो, कपाल मात्र। यो काम हामीलाई दिनुहोस्, हामीलाई। हामीले त्यसको टाउको झोलामा आङ खोलामा।
डन भयो, डन।
होइन, के तालो यो? को हो तपाईँ?
हाम्रो मान्छेलाई हप्ता दिने ठाउँमा तैँले कुटेर पठाउने। समात यसलाई।
तेरो तालुमा टिटिङ डमरू बज्छ। बल्ल ठाउँमा आइस नि व्यापारी, मान्छेले दिनदिनै पैसा उठाइरह, हाम्रा केटाहरूलाई हप्ता दिएनस् नि तेरो अनुहार कचा कुचुक पारिदिनेछु। तेरो स्वर्गमा राम्रो बास। यो लासलाई ठेगाना लगाऊ त्यहाँ।
आजभोलि तिमीहरूको धेरै बोसो लागेको छ नि, त्यो धने साउको हत्या गर्ने तिमीहरू हो।
सर, यो सरकारी चावलले सुकेको ज्यान हो, हामीसँग हात मिलाउनुहोस्, त्यस पछाडि यस्तै बोसो लाग्छ।
हात मिलाउने होइन, जुन दिन प्रमाण फेला पर्छ तेरो बोसो यसरी पगाल्छु नि, थाहा पाउलास्।
नमस्कार नेताज्यू, पहिलेको चुनावमा पनि हजुरलाई जिताएकै हो। साला त्यो पुलिसले हाम्रो जिना हराम गरिसक्यो, केही गरिदिनु पर्यो नेताज्यू।
सही टाइममा आयौ तिमीहरू। चुनावको चहलपहल चल्दैछ, तिमीहरूलाई पुलिसले पनि खोज्दैछ। मलाई तिमीहरूले चुनावभरि साथ देऊ, म तिमीहरूलाई जिन्दगीभरि साथ। यदि यो चुनाव जित्यो भने पुलिस प्रशासन सबै मेरो मुठीमा हुनेछन्। त्यसपछि तिमीहरू ढुक्क हुनेछौ।
ठिक छ नेताज्यू, र तपाईँलाई कति केटाहरू चाहिन्छ चुनावको माहौलमा? केटाहरूको जल्ला हल्ला पर्यो, हिँड्यो केटा।
हेर सरिता, अरबको भिसा झरिसक्यो। आज मेन पावरबाट फोन आएको थियो। पर्सि म जाँदैछु, सधैँभरि सँगै बसेर नहुने रहेछ क्यारे।
जे मन लाग्छ त्यही गरी भइगयो नि, किन मलाई सोध्नु पर्यो?
के गर्नु, इलिम पेसा केही छैन, यता स्वास्नी रिसाउँछे, नगई पनि नहुने। उफ,
लौ भगवान दाहिने हुन्, कुलदेवताले रक्षा गरून्। मेरो छोरालाई परदेशमा दुःख कष्ट भन्ने कुरा केही नपरोस्।
चिन्ता नगर सरिता, अब सब ठिक हुन्छ। बहिनीको ख्याल राखे, बुवा आमाको ख्याल राखे, राम्रोसँग इज्जत राखेर बसे। बहिनी भाउजूलाई नसताए, आमा बुवालाई नसताए, राम्रोसँग पढे। म तिमीलाई फर्केर आउँदा आइफोन ल्याइदिन्छु ल। हेलो, साह्रै याद आयो तिम्रो।
हेलो,
के छ, सन्चै छ?
सन्चै छ हजुरलाई नि?
ठिकै छु। बा आमालाई कस्तो छ नि?
बाआमा आमा बिमारी हुनुहुन्छ, अरू त ठिकै छ। तपाईँको यादले साह्रै सताउँछ, बरु छिटो आउनु न है।
आउन मन त लाग्छ नि, कम्पनी नराम्रो परेर साउले टाइममा तलब पनि दिँदैन, टाइममा खाना पनि पाइन्न।
बरु यहीँ नेपालमै आउनु, यहीँ गाउँमा कुटो कोदालो गरेर खामला, एक्लै जिन्दगी बिताउनु साह्रै गाह्रो हुँदो रहेछ, आउनुहोस् है।
राखौँ ल, अहिले मेरो काम सुरु भयो, पछि कुरा गरौँला, बाई।
कहाँ जानु लागेको?
कहाँ जानु नि, घर जानु लाग्यो, आज गाडी नै आउँदैन।
नाइ, त्यस्तो तिमीलाई अप्ठ्यारो पर्दैन पनि, बस, तिमीलाई म घरसम्म पुर्याइदिन्छु। आऊ।
कल गरेनौ त अनि?
नै गरेन।
ए, कल गर्नु पर्थ्यो त।
खाँदै गरेर एकछिनपछि आइहाल्नुहुन्छ नि।
होइन, के छ तिमीहरूको हालखबर? त्यो गाउँको पाखेनी केटी छ नि, त्यो हाम्रो सहरमा आउँदैछ। त्यही भएर त्यो हाम्रो मुठीभित्र आउनुपर्छ। त्यसलाई मायाको जालमा फसाएर हाम्रो कब्जामा आउनु। यही महिनाभित्र उसको बुढोले पैसा पठाउँदैछ। त्यसलाई ललाई फकाई जसरी पनि हुन्छ बजारमा बस्ने व्यवस्था मिलाउनु पर्छ। तिमीहरूले जे जति खर्च लाग्छ तिमीलाई मैले दिनेछु, त्यसको लागि कुनै टेन्सन नलिऊ।
हेलो,
होइन, कहाँ छौ तिमी?
कति फोन गरिरहेको के? म यहाँ घरमा छु। हिजो पनि ससुराल झन्झनै थाहा पाएको। फोन गरिराख्नुपर्छ? टाइम भयो भने त म फोन गरिहाल्छु नि।
को हो? अँ, हेर त, मेरोमा पनि छ।
ए, कति एनसी छ है?
छ।
मेरोमा पनि छ। यसले मेसेज मात्रै गर्छ खालि।
ए हो, को फोन आयो फेरि?
हेलो,
हेलो, त कहाँ छिस्? अँ,
म यही पार्लरमा छु।
पार्लरमा छेस् कि कहाँ छेस्?
होइन, कहीँ पनि छैन।
अनि हिजो फोन किन काटिस् राति?
ए राति बुढोको फोन आएको थियो त्यही भएर।
नाक साक कुचाइन्छु तेरो बुढो म। यहाँ सुन,
अँ भन।
यहाँ मेरो बाइक बिग्रिएको छ, 15-20 हजार तुरुन्त ल्याएर आयो यहाँ माथि।
ए पैसा? ल हुन्छ।
साथीलाई चाहिँ नल्याएर आनी, तेरो माया लाग्छ।
किन नि? ए ल ल।
कसलाई फोन गरेको?
आफ्नो बोयफ्रेन्ड नि।
तिमीलाई अलिकति लाज लाग्दैन घरमा आफ्नो बुढा हुँदा हुँदै बोयफ्रेन्ड छ भन्ने?
के को लाज, उनीहरू पनि त विदेशमा मोज गर्छन् होला नि। दुई दिनको जिन्दगी आफू त मोज गर्ने। देखिस् त्यसले के भनेर गई। गाउँबाट आउँदा त कस्ती थिइस्, अहिले हेर कस्ती भइस्। अब कोठा पनि बजारमा ल्याउने, ब्युटी पार्लर सिक्ने, त्योभन्दा राम्री हुनुपर्छ त बुझिस्? बाँकी तेरो विचार गर।
अब चाहिँ के होला जस्तो छ है।
बुहारी के हो यस्तो चाल? छोरा विदेश, सासू बिमारी छन्, मैले केही गर्न सक्दैन।
यो गाउँमा बसेर घाँस दाउरा मल चोतर गर्न सक्दिनँ म त।
होइन बुहारी, कहाँ जान लाग्यो साँझ परेको बेलामा?
गाउँमा बसेर कुटो कोदालो घाँस दाउरा गर्न सक्दिनँ म त। जे गर्नु छ आफै गर्नु, लागे सहरतिर।
हाय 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 लौ न हजुर के जमाना आयो बरेलाई। हाय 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 लौ न हजुर के जमाना आयो बरेलाई। हाय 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 विदेशबाट पठा पैसा भुस्तिग्रीले खायो बरेलाई। हाय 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 विदेशबाट पठा पैसा भुस्तिग्रीले खायो बरेलाई। हाय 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 लौ न हजुर के जमाना आयो बरेलाई। हाय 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 लोग्ने विदेश छिरेपछि सस्नी सहर पछि। हाय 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 ब्युटी पार्लर खोल्ने नाममा क्रिम पाउडर धसी। हाय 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 लोग्ने विदेश छिरेपछि सस्नी सहर पछि। हाय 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 ब्युटी पार्लर खोल्ने नाममा क्रिम पाउडर धसी। हाय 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 लौ न हजुर के जमाना आयो बरेलाई। हाय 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 विदेशबाट पठा पैसा भुस्तिग्रीले खायो बरेलाई। हाय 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 लौ न हजुर के जमाना आयो बरेलाई। हाय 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 लौ न हजुर के जमाना आयो बरेलाई। हाय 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 घरको रामा विदेश बस्यो रावण छिराई घरमा। हाय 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 कता गयो रीति थिति कता गयो धर्म। हाय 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 घरको रामा विदेश बस्यो रावण छिराई घरमा। हाय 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 हाय।
ओइ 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 ओइ, होइन के देख्नु परेको आँखाले यो कम्ची परेको आँखाले। अरे हो, अस्ति अस्ति त आफ्नै बुढासँग हिँड्दी त यो। हेर हेर, राम राम, यो लुगा लगाइयो खै नै। त्यो मेरो देश साला, कोही पनि विदेश नजाउन्, बरु यहीँ बसेर हलो कुटो कोदालो गरेर यहीँ बसेर खाऊ नि। यो दशा चाहिँ देख्न नपरोस् यहाँ चाहिँ।
हाई। हाई।
सरप्राइज।
हेर्दा हेर्दै 3 वर्ष बितेछ। कम्ता माया लाग्छ तिम्रो। सहर पसेर त साह्रै राम्री भएछौ। नरिसाउ न, अब त म आइहालेँ नि। आउँदा खबरै नगरी आयो भनेर रिसा कि?
रिस लाग्छ मलाई।
यत्रो वर्षपछि आउँदा श्रीमती खुसी पो हुनुपर्ने हो। केही न केही गडबड छ।
हेलो,
त कहाँ छिस्, किन फोन उठाउने?
म घरमा नि, कति फोन उठाइराख्नु त? किन फोन गरेको?
मलाई पैसाको साह्रै आवश्यक पर्यो, पैसा हाल्दैन।
फेरि पैसा? अस्तिको पैसा कहाँ गयो? त्यत्रो पैसा हालेको खै? यहाँ बुढो पनि घरमा आइसक्यो। अस्तिको पैसा फिर्ता गर्नु त कहाँ छ कहाँ, अझ अरू पैसा माग्ने?
मलाई 5 लाख रुपियाँ चाहिएको छ, तुरुन्त लाएर 5 लाख रुपियाँ हाल्दे। यति 5 लाख रुपियाँ दिएनिस् भने तेरै घरमा आएर तेरो बुढोको छेउतिर के के गर्छु बल्ल थाहा पाउँछिस्। हिजोसम्म त मेरै बुढो हो तिमी भनेर भन्थिस्।
त्यत्रो 5 लाख रुपियाँ म कहाँबाट दिनु नि? अझ 5 लाख रुपियाँ? यहाँ बुढोले आएर हिसाब खोज्न लागिसक्यो, कहाँ कहाँ घडेरी किन्ने भन्दैछ। अझ 5 लाख। तिमीले पहिलेको पैसा खुरुक्क फिर्ता गर है।
त्यसको मतलब तैँले मलाई पैसा नदिने विचार गरिस्? हेरम कसरी नदिँदो रहेछस्। खाते नि खुकुरी।
राखे होइन, मलाई पहिलेको पैसा तुरन्त फिर्ता गर है।
ए यो पो रहेछ कारण होइन? त मसँग किन रिसाइस् भन्ने कारण बल्ल बुझे। तँलाई डङ्किनी, मैले तेरो लागि भनेर साउदीको त्यस्तो गर्मीमा दिन रात एक गरेर खुन पसिना बगाएर पठाएको पैसा कहाँ हालिस्? खुरुक्क भन्, भन्, खुरुक्क भन्, कहाँ हालिस् त्यत्रो पैसा? साला जिन्दगीमा आफ्नै स्वास्नीको भर हुन्न भने अरू कसको भर पर्नु? म आज तँलाई
देशको गरिबी, वैदेशिक रोजगारीको कारण अहिले यो जे गरिस् तेरो नजरमा यो ठिक होला, तर कानुनको नजरमा अपराध हो यो अपराध। ल हिँड, कानुनले छोड्दैन।